नमस्कार दर्शकवृन्द, यति बेला हामी बन्दीपुरमा छौँ। बन्दीपुरको गेटवाल जाने क्रममा चाहिँ थानीमाई मन्दिर हामी देख्न सक्छौँ। कतिपय पछिल्लो समयका पुस्ताहरूलाई थाहा नहुन सक्छ, थानीमाई मन्दिरमा किन गजुर राखिँदैन। थानीमाई मन्दिरमा गजुर नराख्नुको कारण यस्तो रहेछ। हामी एकजना स्थानीय अङ्कलसँग कुराकानी गर्छौँ। बुवालाई स्वागत छ हाम्रो मध्य नेपाल अपडेटमा।
हजुर।
आज हामी यति बेला बन्दीपुरको ग्रेट वालमा छौँ।
हजुर।
यो ग्रेट वाल भिजिट गर्दाखेरि अथवा उता बजारबाट माथि आउँदा होस् अथवा यो टुँडाबाट चाहिँ यसरी बिच बाटोबाट चाहिँ यता उकालो लाग्दाखेरि चाहिँ हामीले एउटा थानीमाई मन्दिर देख्यौँ।
हजुर।
त्यो थानीमाई मन्दिरको केही ऐतिहासिक कुराहरू छोटकरीमा हाम्रो दर्शकहरूलाई बताइदिनु न।
खासै भन्दा अब मलाई यो मिति चाहिँ ठ्याक्कै थाहा भएन।
हजुर।
अब हाम्रो ग्रेट वाल थानी भनेको चाहिँ यो भन्ज्याङ भन्ने एउटा चौतारो छ।
हजुर।
यो भन्ज्याङबाट उकालो लाग्यो यो ग्रेट वाल भयो।
हजुर।
यसरी जाने हाम्रो थानीमाई थानमा टुङ्गिन्छ, थानीमाईलाई हेरिन्छ, थानीमाई मान्छे हेर्छन्, त्यहाँ बस्छन् होइन, यताउता हावा खान्छन्, ताप्छन्, त्यहाँ फेरि उता फर्केर उता झरे पनि उता बजार निक्लिने ठाउँ छ, अनि फेरि फर्केर आउँछु, यसरी जान्छु भन्छन् भने पनि हाम्रो यहाँ चाहिँ हेर्ने ग्रेट वाल भनेको चाहिँ यही नै हो।
हजुर। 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 हजुर।
तर थानीमाईको विषयमा चाहिँ ठ्याक्कै मिति चाहिँ आएको थाहा भएन।
हजुर।
तर हाम्रो बुढोपाकाको भनाइअनुसार, हामीले सुनेअनुसार चाहिँ हाम्रो थानीमाई चाहिँ पुर्कोटमाईबाट जलो आएर त्यहाँ बसेको कारणले त्यहाँ थानीमाईको स्थापना गरिएको।
हजुर।
खास पुर्कोटमाई चाहिँ दिदी रे, यहाँ चाहिँ बहिनी भन्ने चाहिँ हामीले बुढोपाकाहरू सुनेको कुरा हो।
हजुर।
खास चाहिँ हेर्ने भन्ने कुरो चाहिँ अब हाम्रो उनी नै हुन्। यही ग्रेट वाल अब यो खास चाहिँ यही नै हो बाबु यहाँको चाहिँ इतिहास।
कतिपय हामीलाई थाहा पनि थिएन, मलाई पनि थाहा थिएन एउटा विषय होइन।
हजुर हजुर हजुर
हजुरले अहिले भर्खर हामीले प्रश्न गर्दाखेरि पनि बिचमा भन्नुभयो, जुन यो थानीमाई मन्दिरमा चाहिँ यो जुन छानो नलगाउनुको रहस्यमय कुरा चाहिँ के रहेछ?
हजुर। यो चाहिँ खासै हामीले बुझ्दा र बुढोपाकाहरूले, हामीभन्दा वृद्ध बुढोपाकाहरूले भनेको अनुसार चाहिँ यहाँ गजुर नबना, ठुलो भवन नबनाउने कारण, ठुलो मन्दिर नबनाउने कारण चाहिँ हजुर गजुरमाथि नराख्ने कारण चाहिँ थानीमाई भनेको पानी वर्ष दिने, हामीले पानी परेन भने ल थानीमाई पानी देऊ भन्ने कारणले गर्दा माथि छानो र गजुर नराखेको कारण चाहिँ त्यो हो रे भन्ने बुढोपाकाले हामीले सुनेको अनुसार चाहिँ त्यो हो रे।
हजुर। विशेष गरी गजुर नराख्नुको कारण। ए हजुर।
ठ्याक्कै बाबु गजुर चाहिँ राखिन्न अरे थानीमाईमा चाहिँ।
अन्त नि हामीलाई त थाहा हुँदैन नि त, अब यसरी हेर्दाखेरि मन्दिर त गजुर पनि छैन, छानो पनि छैन है, अब यहाँ त पानी छिर्छ, खास यो के रहेछ त भन्ने कुरा त कतिलाई थाहै छैन कि।
हजुर हजुर पानी छिर्छ ओ खासै पानी
अब बुढापाकाहरूलाई त लगभग थाहा नै छ होइन, हजुरहरू जस्तो मान्छेहरूलाई त थाहा नै छ, तर हामी जस्तो अब नयाँ पुस्ताहरूलाई चाहिँ यो कुरा चाहिँ के रहेछ त, किन राखेको रहेछ, घुम्दै आउँदाखेरि अब आउनुहुन्छ नि त।
हजुर हजुर हो देखिन्छ नि त, मान्छेले त हेर्छन् नि, कस्तो मन्दिर त भन्छन्, थानीमाई त भन्छन्, माथि सबैको मन्दिरमा गजुर हुन्छ, यो थानीमाईमा चाहिँ किन गजुर नराख होला?
अब हजुर भन्छ गजुर हुन्छ। हजुर।
अनि चारैपट्टि अब गाह्रो छ, छानो पनि छ, तर गजुर माथि छैन। देख्दाखेरि मान्छेलाई त अलिकति अनर्थ हुन्छ नि त। तर खास विषयमा चाहिँ बुढोपाको भनेअनुसार चाहिँ गजुर र छानो नराखेको कारण चाहिँ त्यो हो रे भनेर चाहिँ हामीले सुनेको अनुसार चाहिँ त्यो हो बाबु।
भनेपछि हामी चाहिँ यो ग्रेट वालको विषयवस्तु केही जोडिदिनु न, जस्तै अब हाम्रो लगभग त्यो थानीमाई मन्दिरबाट झन्डै यो भन्ज्याङ चौतारीसम्म चाहिँ लगभग भइसकेको रहेछ है। अब यो खास कहाँसम्म पुर्याउने लक्ष्य हो?
यो ग्रेट वाल भनेको लक्ष्य भनेको चाहिँ खास त्यो भन्ज्याङबाट चाहिँ थानीमाईसम्म मात्रै हो, त्यहीँको टुङ्गिने भन्ने कुरो हो।
हजुर। हजुर।
ठ्याक्कै चाहिँ अब हामीले यो अरू विषयमा चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन।
हजुर।
अहिले कुरो सुन्दा चाहिँ यो ठेक्काले चाहिँ त्यहाँबाट खास चाहिँ भन्ज्याङबाट थानीमाईसम्म चाहिँ पुर्याउने ग्रेट हल भन्ने चाहिँ यो काम चाहिँ हुँदैछ।
हजुर।
काम यो तयारी फिनिसिङ चाहिँ भइसकेको छैन, यो हुँदै आएको छ, गर्दै गरेका छन्, कामरी मान्छे पनि छन्, यो हुँदैछ।
हजुर।
खास त्यहाँसम्म टुङ्गिने रे। ओ यहाँदेखि उता ढुङ्गा लाएर चाहिँ थानीमाईसम्म पुगिसक्यो, अब यति बाँकी छ, यो पनि ढुङ्गा ओछ्याएर फेरि पर्खालमा पनि ढुङ्गै लाउने रे भन्ने कुरो सुनिएको छ, लाउँदै पनि गरेका छन्, यो तयारी हुँदै हुँदैछ।
हजुर। लगभग यो कति जति लम्बाइ कति जति छ यो, लगभग कति किलोमिटर अथवा
अब यो ठ्याक्कै थाहा भएन बाबु कति किलोमिटर छ भन्ने चाहिँ होइन, अन्दाजी चाहिँ अब
लगभग अन्दाजी हाम्रो कति 1.5 किलोमिटर
2 किलोमिटर होला नि त बाबु, छ 2 किलोमिटर छ, 2 किलोमिटर छ।
2 किलोमिटर छ है? छ होला, 2 किलोमिटर।
हाम्रो यो भन्ज्याङ एउटा यो भवन जो ठाँटीबाट त्यहाँसम्म 2 किलोमिटर छ बाबु, खासै पुग्न पुग् 2 किलोमिटर छ।
हजुर। जुन हामीले यो ग्रेट वालबाट हामीले यो साइडमा चाहिँ एउटा निकै सुन्दर बस्ती देख्यौँ, यो बस्तीको बारेमा केही बताइदिनु न।
अब ठ्याक्कै भन्नुपर्दा सबै चाहिँ थाहा भएन बाबु।
हजुर।
यो बस्ती चाहिँ हाम्रो यही बेसी भनिन्छ हामीले।
हजुर।
अब यहाँबाटै हुँदै जान्छ, अब यहाँबाटै बन्दीपुर पौवा होइन, पौवा हुँदै खरे बेटा बटार सेटार हुँदै यता राङकोट अब यहाँ हुँदै डङ्गोल निस्किने बाटो हो।
हजुर। हजुर। ए
खासै बस्ती भनेको हाम्रै गाउँले बस्ती हो बाबु खासै।
भनेपछि यो बन्दीपुर को गाउँपालिका कति कति वडा पर्छ त्यहाँ?
अब 9वटा हो हाम्रो यहाँ 2 भयो, यता 3 भयो,
2 र 3 पर्छ क्या है? ए यतापट्टि, ए यतापट्टि एक भयो।
अनि यतापट्टि गएर 1 भयो, 1 भन्छ, अनि 4 पनि छ। अब यहाँ उता 3 धारेपट्टि 4 पर्छ जस्तो लाग्छ मलाई।
ए बन्दीपुर गाउँपालिका कतिवटा वडा छ?
ठ्याक्कै 9वटा हो कि कति ठ्याक्कै थाहा भएन मलाई है त्यो फेरि, त्यो पनि फेरि
ए हो, हुन्छ। हाम्रो यो थानीमाई विषय र यो थोरै अलिकति गेटवालको विषयमा केही जानकारी दिनुभयो।
कति 9वटा होइन कतिवटा हो गाउँपालिका?
पालिका त अहिले छवटा वार्ड मिलाएर बनायो।
6वटाको पालिका हो? हो 6वटाको पालिका।
अहिले 6वटा पालिका।
कतै 9वटा हुँदो रहेछ? हो 6वटा वडाको
पहिला गाविस हुँदा 9वटै थियो, अनि अहिले पालिका भएपछि 6वटा बनाएको, 9वटालाई 6वटा।
पालिका भएपछि।
हुन्छ, तपाईँले हामीलाई आफूले थाहा भए अनुसारका केही जानकारी दिनुभयो, त्यसको लागि चाहिँ हाम्रो मध्य नेपाल अपडेटबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हस् हजुर, धन्यवाद हजुर।